निजी क्षेत्रको कस्तो खालको होला, धारणा कस्तो खालको होला। अनि मैले चाहिँ बिहान अनिलजीलाई चाहिँ आउने बित्तिकै कुरा गर्दाखेरि पहिला निजी क्षेत्रको कुरा सुनेर मात्रै अनि चाहिँ गभर्मेन्टको पर्सपेक्टिभका कुराहरू गर्दाखेरि ठिक होला नि होइन भनेर भन्दाखेरि एकदमै त्यही हो, हामी त्यही ढङ्गले छलफल गर्छौँ भन्नुभयो। एउटा खालको मिश्रित खालको एक खालको फियर पनि छ र सँगसँगै एउटा चाहिँ ऊर्जा पनि छ, केही गर्न सकिन्छ भन्ने आँट पनि छ। यो एउटा मिश्रित खालको चाहिँ जुन खालको सिचुएसन छ र गभर्मेन्ट सिस्टमभित्रमा पनि चाहिँ अब चाहिँ हामीले यो खालको चाहिँ हामी कुराहरू अगाडि बढाउँदैछौँ भन्ने खालको जुन एउटा कन्फिडेन्स क्रिएट गर्ने खालको कुरा भएको छ, मलाई लाग्छ यो चाहिँ सानो लेभलमा भए पनि महत्त्वपूर्ण खालको चाहिँ आज इन्ट्रेक्सन भएको छ र यसले सरकारलाई र हामी सबैलाई, निजी क्षेत्रलाई र हामी सबैलाई अगाडि बढ्ने कुराको निम्ति महत्त्वपूर्ण प्रेरणा प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। म दुई तिनवटा कुराहरूमा स्ट्रक्चर गरेर आफ्नो कुरा राख्न चाहन्छु। सबभन्दा पहिला त मैले विगतमा पुनर्निर्माणको काम गर्दा भूकम्प पछाडिको हाम्रो जुन खालको अवस्था भयो विगतमा र हामीले कसरी त्यसबाट पार लाग्यौँ र यो अवस्थामा आयौँ भन्ने खालको कुराहरूको बारेमा अलि थोरै प्रसङ्ग आयो र आज पनि पुनर्निर्माण पुनः गर्नुपर्ने छ भनेर भन्छौँ। त्यो पुनर्निर्माणको कुरा गर्दाखेरि भौतिक पुनर्निर्माण मात्रै होइन रहेछ, आर्थिक पुनरुत्थान पनि रहेछ, सामाजिक पुनरुत्थान पनि रहेछ। सँगसँगै त्यो चाहिँ चिज अगाडि बढाउनु पर्दो रहेछ। जुन कुरामा चाहिँ तपाईँ हामी सबै मिलेर 15 सालमा चाहिँ 72 सालमा आएको भूकम्प पछाडिको एउटा अवस्थामा चाहिँ हामीले तपाईँ हामी सबै जनता टोटालिटीमा सबै मिलेर प्राइभेट सेक्टर, सरकार, अन्तर्राष्ट्रिय समुदाय सबै मिलेर एउटा अवस्था चाहिँ सिर्जना गऱ्यौँ। हामीले एउटा लेभलमा संसारले सबैले एप्रिसिएसन गर्ने लेभलमा, जनताले एप्रिसिएसन गर्ने लेभलमा नेपालले सक्यो, नेपालमा त्यो क्षमता छ भन्ने खालको हामीले प्रमाणित गरेका छौँ। हामीसँग त्यो रिजिलियन्स क्यापेसिटी छ भन्ने कुरा हामी पटक पटक देखाइरहेका छौँ। हामीसँग थुप्रै डिजास्टरहरू, यस्ता खालका अप्ठ्यारोहरू आइरहेका छन्, तर प्रत्येक पटक नेपालले, नेपालीले त्यो रिजिलियन्सको क्यापेसिटी, त्यसलाई चाहिँ त्यही थेग्न सक्ने क्षमता चाहिँ देखाइ नै राखिरहेछ। अब कति पटकसम्म त्यो देखाउँदै जानुपर्ने हो त्यो त थाहा छैन। अब यसमा हामी त्यसबाट चाहिँ अर्को लेभलमा जाने खालको कुराको निम्ति कति अवस्थामा चाहे अनुसारको परिवर्तन नहुँदाखेरि हामीले चाहिँ त्यो अनुसारको चाहिँ आफैले आफैलाई रूपान्तरण गर्न नसक्दाखेरि चाहिँ त्यो अवस्थामा पुगेका छौँ। तर हामीले त्यो क्षमता देखाएको छौँ र मलाई लाग्छ अहिलेको समयमा पनि हामीले चाहिँ त्यो लेभलको चाहिँ कुराबाट सिक्दै हामीले चाहिँ तपाईँको पुनर्निर्माण र पुनरुत्थापन, अहिले चाहिँ भौतिक पुनर्निर्माणको कुराहरू पनि छन्। अहिले हामी संरचनाहरू थुप्रै कोलाटरल ड्यामेजहरू जुन छ त्यसलाई गर्ने सरकारी वा चाहिँ निजी क्षेत्रका सबै छन्। त्यसको साथसाथै चाहिँ हामी इकोनोमिक लेभलको रिफर्म चाहिँ अहिले अर्को लेभलको महत्त्वपूर्ण चाहिँ च्यालेन्ज छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। हामी त्यसमा चाहिँ जान सक्छौँ। त्यसको निम्ति सबभन्दा पहिला चाहिँ दुई तिनवटा कुराहरू चाहिँ त्यसको चाहिँ तयारी जरुरी छ। अरू पिडिएनए गर्ने, त्यसको आधारमा स्ट्राटेजी बनाउने, हामीलाई त्यसपछि हामी संस्था चाहिँ जन्मायौँ, एउटा स्पेसल पर्पज भेहिकल त्यतिखेर चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जन्मायौँ, स्पेसल ल बनायौँ, फास्ट ट्र्याकमा काम गर्ने कुरा गऱ्यौँ र त्यस पछाडि मात्रै चाहिँ त्यसपछि हामी सबैले एउटा माइन्डसेटका साथ काम गर्दै जाँदाखेरि एउटा सिस्टम बनाएर एउटा इन्स्टिट्युसन बिल्डिङ गरेर काम गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ एउटा सफलता हासिल गर्न सक्यौँ। हामीसँग त्यो क्षमता पनि हामीले राख्यौँ। हामीले चाहिँ जुन चाहिँ त्यतिखेर हामीलाई चाहिँ वैदेशिक सहयोग थियो वा सरकारको विभिन्न ठाउँको सहयोगहरू थियो त्यसलाई राइटली चाहिँ सदुपयोग गर्ने कुरा चाहिँ गऱ्यौँ। मलाई सम्झिन्छु हामीले त्यतिखेर चाहिँ एकैचोटि पैसा बाँडौँ भन्ने कुरा हुँदाखेरि हामी त्यो नगरेर ब्याङ्किङ सिस्टमले चाहिँ हामी त्यसमा चाहिँ काम गऱ्यौँ। अनिलजीहरू त्यतिखेर हामी सँगै बसेर हामी चाहिँ छलफल गऱ्यौँ र ब्याङ्किङ प्रणाली गाउँ गाउँसम्म पुऱ्याएर चाहिँ हामीले चाहिँ जनताको हातमा चाहिँ पैसा पुऱ्याउने काम गऱ्यौँ। त्यो प्रणाली स्थापित भएको हुनाले त्यतिखेर एउटा राइट ट्र्याकमा चाहिँ त्यो जाने खालको अवस्था भयो र चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्ने खालको अवस्थामा हामीले लिएर गयौँ। त्यसैले चाहिँ तर त्यसको निम्ति त्यतिखेर र आज अलिकति फरक के छ भन्दाखेरि त्यतिखेर चाहिँ सबै मा पनि भनौँ युवा पुस्तादेखि सबै भोलिन्टियर हिसाबले चाहिँ काम गर्ने अब चाहिँ उठाउनुपर्छ भन्ने थियो। त्यो चिजलाई चाहिँ अब हामी चाहिँ जागरुक गरेर चाहिँ अगाडि लैजान चाहिँ जरुरी छ। त्यो कन्फिडेन्स क्रिएट गर्ने कुरा चाहिँ धेरै धेरै महत्त्वपूर्ण छ। ट्रस्ट बिल्डिङ गर्ने कुरा धेरै धेरै महत्त्वपूर्ण छ। विभिन्न तहका पुस्ताहरूले नयाँ पुस्ताको चाहनालाई चाहिँ विचार गरिकन त्यसपछि चाहिँ गभर्नेन्स सिस्टमलाई परिचालन गर्ने कुरा चाहिँ जरुरी छ। यो काम गर्न सकेको अवस्थामा एक खालको हार्दिकता चाहिँ सिर्जना कसरी गर्ने, कसरी त्यो फियर फ्याक्टरलाई हटाउने, कसरी साइकोलो मनोवैज्ञानिक खालको जुन त्रास जस्तो देखा परिरहेको छ त्यसलाई चाहिँ कसरी हटाउने, यो हटाउन सक्दाखेरि हामी धेरै कुराहरू चाहिँ गर्न सक्छौँ। किनकि आधारको हिसाबले हेर्ने हो भने अहिले भर्खरै चाहिँ राष्ट्र ब्याङ्कबाट कुरा आयो, हामीसँग लिक्विडिटी छ, हामीसँग चाहिँ तपाईँको फरेन करेन्सी रिजर्भ छ, हामीसँग अरू चाहिँ फाइनेन्सियल हिसाबले चाहिँ हामी एकदमै अप्ठ्यारो अवस्थामा हुन्थ्यो नि। जस्तो श्रीलङ्काको केस हेऱ्यो भनेदेखि श्रीलङ्का फाइनेन्सियली एकदमै अप्ठ्यारो स्थितिबाट चाहिँ गुज्रेर अगाडि आउनु परेको थियो, तर हामीलाई चाहिँ त्यो स्थिति छैन नि। त्यहाँनिर त हामी चाहिँ पोजिटिभ छौँ नि। यहाँनिर अहिले जरुरी के छ भने प्राइभेट सेक्टरको मनोबल बढाउने र चाहिँ एउटा चाहिँ तपाईँको एउटा खालको माइन्डसेटमा चाहिँ परिवर्तन लिएर आएर हिजोको पुरानो खालको सोच र त्यो तरिका, त्यो काम गर्ने चाहिँ शैली, त्यसलाई चाहिँ बदल्न चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यसो गऱ्यौँ भनेदेखि हामीले राइट ट्र्याकमा लैजान सक्छौँ। एउटा चिज चाहिँ हामीले त्यहाँनिर ध्यान दिन जरुरी छ होला। दोस्रो कुरा चाहिँ अब हामीले गर्ने हरेक कामहरूलाई अलिकति चाहिँ युथहरूले यत्रो लेभलमा चाहिँ तपाईँको आन्दोलन गरेर कुराहरू अगाडि लिएर आएका हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ चाहनालाई प्रतिबिम्बित हुने गरेर हाम्रा हरेक प्रोग्रामहरूलाई चाहिँ त्यसरी चाहिँ लैजान पर्यो। चाहिँ युथहरू आफै रिप्रेजेन्टेसनको लेभलमा, पार्टिसिपेसनको लेभलमा कसरी बढाएर चाहिँ लिएर जाने, त्यो कुराको भोइसलाई कसरी सुन्ने, कसरी त्यहाँनिर चाहिँ तपाईँको आत्मसात गरेर लिएर जाने, यो चिजलाई पनि हामी सँगसँगै लिएर जान सक्नु जरुरी छ। त्यसको निम्ति एउटा महत्त्वपूर्ण पार्ट अघि चाहिँ थुप्रै कुराहरू आइसकेको छ, मैले रिपिट गर्न चाहदिनँ। त्यसको निम्ति उहाँहरूले चाहिँ अपेक्षा गरेको यहीँ केही काम गर्ने खालको वातावरण बन्न सकोस् र चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ रोजगारी प्राप्त गर्ने खालको अवस्था होस्। सरकारी चाहिँ तहमा भएका कामका ढिलासुस्ती वा चाहिँ त्यसपछि गएर चाहिँ त्यसमा विभिन्न खालका चाहिँ अनियमितताका विषयहरू छन्, त्यसलाई चाहिँ सहज ढङ्गले चाहिँ समाधान हुने खालको अवस्था बन्न सकोस्। यो चाहिँ उहाँहरूको जुन खालको डिमान्ड छ त्यसलाई गर्नको निम्ति चाहिँ सरकारका समग्र संयन्त्रहरू, हामी कर्मचारी चाहिँ संयन्त्रहरू चाहिँ तपाईँको काम गर्ने सबै चाहिँ हामी त्यो अनुसारको माइन्डसेटमा परिवर्तन ल्याउन चाहिँ अत्यन्त जरुरी छ। अहिले पनि गरेनौँ भने हामी धेरै पछाडि पर्न सक्छौँ। हामीले चाहिँ स्वीकार गर्नै पर्ने कुरा के छ भनेदेखि हाम्रो ओभरअल प्रोसेस ओरिएन्टेड काम गर्ने कुरा, आउटपुटमा चाहिँ रिजल्ट निकाल्ने कुराभन्दा प्रक्रियामा चाहिँ अल्मलिने खालको जुन खालको त्यो प्रवृत्ति छ, यो प्रवृत्ति त हामीसँग छ नै। त्यसलाई हामी चाहिँ राम्रोसँग चाहिँ स्वीकार गरेर त्यसपछि त्यसमा सुधार गर्ने कुराको कमिटमेन्ट हामी चाहिँ भित्रैबाट चाहिँ आत्मसात गर्न सक्यौँ भने मात्रै त्यो लेभलको परिवर्तन जुन छ, जुन खालको चाहना छ त्यसलाई सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। तेस्रो विषय चाहिँ मैले चाहिँ फोकस गर्नुपर्ने युथहरूको लागि, यङ जेनेरेसन्सहरूको लागि चाहिँ हाम्रो चाहिँ तपाईँको एजुकेसन प्रणालीदेखि यावत कुराहरूमा पनि चाहिँ अलिकति ग्याप छ। Vocational training, skill development training सिक्ने र चाहिँ पढ्ने कुराको चाहिँ साथसाथ लिएर जाने कुराको निम्ति निजी क्षेत्र र सरकारका चाहिँ तपाईँको सम्बन्धित इन्स्टिट्युसन्सहरू, एजुकेसन इन्स्टिट्युसन्सहरू कसरी हात्तीमालो गर्ने होला, यो विषयमा पनि सम्भवतः हामी अब रोजगारी चाहिँ अलिकति सिर्जना गर्ने र चाहिँ त्यो उहाँहरूलाई चाहिँ रोजगारी पनि दिने, पढ्ने पनि यो गर्ने वातावरण कसरी सिर्जना गर्ने होला। आज धेरै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ आएको छ। युथहरूलाई चाहिँ त्यो दिने खालको कुराको निम्ति चाहिँ हामीले चाहिँ बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा गभर्नेन्स सिस्टममा चाहिँ इम्प्रुभ गर्ने कुराको निम्ति माइन्डसेटमा परिवर्तन जरुरी छ, अघि मैले भने, तर त्यसको साथसाथै सिस्टम बसाल्ने कुरा र इन्स्टिट्युसन बिल्डिङ गर्ने काम पनि यो चाहिँ राइट टाइम हो। अहिले तपाईँको अस्ति म अर्थमन्त्रीसँग पनि बसेर कुराकानी गरेको थिएँ, अनि चाहिँ हामीले कुराकानी गऱ्यौँ, यो टाइममा अलिकति सिस्टम इस्टाब्लिस गर्ने, इन्स्टिट्युसन बिल्डिङ गर्ने काम पनि सँगसँगै लिएर जाउँ, त्यसले एउटा डिरेक्सन दिन सक्छ, हामीले यो काम गर्न सक्छौँ भनेर गऱ्यौँ। त्यसको निम्ति एउटा महत्त्वपूर्ण चाहिँ कुरा यहाँ पनि आयो, त्यो भनेको डिजिटल गभर्नेन्स। हामी डिजिटल गभर्नेन्स गएपछि व्यक्ति र व्यक्तिबिचको कन्ट्याक्ट हुने कुरालाई चाहिँ लेस गरेर त्यस पछाडि चाहिँ तपाईँको डिजिटल सिस्टमबाट चाहिँ फङ्सनिङ गर्ने बित्तिकै चाहिँ तपाईँको त्यसले धेरै कुराको सोल्युसन त्यहीँभित्रबाट निस्किन्छ, त्यसले सिस्टममा ढाल्छ, एउटा टनेलभित्र छिर्ने स्थिति हुन्छ, त्यसपछि चाहिँ राइट ट्र्याकमा त्यसले चाहिँ समात्ने काम गर्न सक्छ। त्यसको निम्ति चाहिँ हामी काम गरौँ। अहिलेको यो चाहिँ तपाईँको आन्दोलन भनौँ, जे चाहिँ तपाईँको चाहिँ हाम्रो युवाहरूको त्यो आयो, त्यो भनेको उहाँहरूको चाहिँ स्टार्ट नै जेनजी, त्यो चाहिँ डिजिटल कुरासँग रिलेटेड भएर त्यसको कोइन नै, नामै, त्यसको आइडेन्टिटी नै त्यसरी आइराखेको छ भनेदेखि हामी अहिले चाहिँ एउटा कमिटमेन्ट गर्ने बित्तिकै टोटालिटीमा एउटा ठुलो परिवर्तन ल्याउन सक्छौँ जस्तो लाग्छ। त्यो भनेको डिजिटल गभर्नेन्स, डिजिटल सिस्टमको थ्रुले चाहिँ धेरै कामहरूलाई चाहिँ हामी डिजिटाइज गर्ने खालको कुरामा हामी जान जरुरी छ। र यसको निम्ति यो गर्ने बित्तिकै यसले एउटा लेभलको परिवर्तन स्वाभाविक ढङ्गले आउन थाल्छ, त्यसले एउटा कन्फिडेन्स क्रिएट गर्छ, अब चाहिँ अलिकति केही चेन्ज आयो है, ठिक भयो है भन्ने खालको चाहिँ त्यो आउन सक्छ। यो चिज चाहिँ हामीले काम गर्न जरुरी छ भन्ने लाग्छ। अर्को पक्ष भनेको निजी क्षेत्रसँग पनि चाहिँ डायलग र चाहिँ जनतासँग पनि डायलग। कहिलेकाहीँ सरकार चाहिँ जनतासँगको, युथहरूसँगको डायलगमा चाहिँ कहीँनिर चुकेको अवस्था छ। त्यो कुरा चाहिँ राम्रोसँग बुझ्ने वा आफूसँग भएको कुरा जे हो त्यसलाई बताउने कुरा पनि कतिपय अवस्थामा राम्रै भएका कुरा पनि बताउन सकेको स्थिति छैन। त्यसो नहुँदाखेरि त फ्रस्ट्रेसनको स्थिति सिर्जना हुने भयो। त्यसलाई चाहिँ भइराखेको बेटर कुराहरूलाई पनि चाहिँ बताउने र चाहिँ त्यहाँका चाहिँ तपाईँको कतिपय गुनासाहरू, त्यो विषयहरूलाई चाहिँ राम्रोसँग सुन्न अत्यन्त जरुरी छ। त्यो गऱ्यो भनेदेखि चाहिँ त्यसै अनुसार आफ्नो कार्यशैलीमा परिवर्तन गर्न सकिन्छ। अहिले अर्थ मन्त्रालयमा अर्थमन्त्रीको ऐ भर्खरै आयो, सिधै चाहिँ तपाईँको के भएको छ त्यसको कम्युनिकेसन हुने स्थिति सिर्जना हुने बित्तिकै त्यसले धेरै कुराको सोल्युसन त्यसले आफै चाहिँ तपाईँको सिर्जना गर्न सक्छ जस्तो लाग्छ। त्यसैले कन्टिन्युस डायलग चाहिँ गर्न जरुरी छ। के के काम गर्ने त अब प्रायोरिटी गरेर जाँदाखेरि भन्दाखेरि म चाहिँ त्यसमा धेरै जान चाहँदैन, तर एउटै कुरा चाहिँ म के राख्न चाहन्छु, अघि सेमन्तीजीले पनि त्यो कुरा भन्नुभयो, हामीले इकोनोमिक रिफर्म कमिसन जसको नेतृत्व गरेको व्यक्तित्व नै अहिले चाहिँ अर्थमन्त्री हुनुहुन्छ, त्यसमा हामीले थुप्रै लेभलमा चाहिँ त्यसमा चाहिँ एक्सर्साइज गरेर चाहिँ यो रिफर्म गर्ने निजी क्षेत्रदेखि सबैले चाहिँ हामीले सबैले एक्सेप्ट गरेर यस यो काम चाहिँ गर्नुपर्छ भनेर हामीले एग्री गरेको एउटा डकुमेन्ट दस्तावेज हाम्रो बिचमा छ। 408वटा चाहिँ हाम्रा चाहिँ जुन चाहिँ एक्सन्सहरू छन् त्यसमा क्याबिनेटले पनि त्यतिखेर एप्रुभल गरे हो। त्यसो हुँदाखेरि त्यहाँनिर चाहिँ पोलिटिकल लेभलको विगतको ओनरसिप पनि छ। त्यसैले अहिले चाहिँ हामीले यहाँभित्रका कुराहरूमध्ये कुन कुन प्रायोरिटी गर्ने, प्राथमिकता कुन चाहिँ हो, कसलाई फोकस गर्ने, यो कुरा गरेर मात्रै काम अगाडि बढ्यो भने त्यसले राइट ट्र्याक समात्न थाल्छ र त्यसपछि त्यो दीर्घकालीन हुन्छ।
लङ टर्म, किनकि त्यो प्लान चाहिँ हेऱ्यौँ भने त्यसको एक्सन हेऱ्यौँ भने सर्ट टर्म पनि छ, मिडियम टर्म पनि छ, लङ टर्म पनि छ। त्यसले गर्दाखेरि कुन कुन प्रायोरिटी गर्ने हो, मलाई लाग्छ यसमा चाहिँ हामी अलिकति फोकस, अब अर्थमन्त्रीज्यू स्वयं त्यसको निम्ति विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ र त्यो अर्थ मन्त्रालय त्यही अनुसार चाहिँ अगाडि बढ्ने खालको कुराहरू पनि भइराखेको स्थिति छ र बजेट अहिले आएको बजेटको पनि धेरैजसो अंशहरू त्यहाँनिर रिफ्लेक्ट भएर पनि आइराखेको छ। त्यसो भयो भने हामी धेरै अल्मलिनु पर्दैन, त्यसभित्रबाट लिनुपर्ने कुरा गऱ्यौँ, नयाँ लेभलमा चाहिँ आएका कुराहरूलाई चाहिँ त्यसपछि सँगसँगै प्रायोरिटी गरेर राख्ने बित्तिकै थुप्रै खालका रिफर्मका कुराहरू वा चाहिँ अगाडि जानुपर्ने जति पनि विषयहरू छन् त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्छ र त्यसलाई चाहिँ तपाईँको उसमा लैजाउँ भन्ने लाग्छ। अब म फर्केर चाहिँ म आफूसँग रिलेटेड खालको कुरामा आउँछु, एउटा विषय समातेर। अर्को विषय हामीले के कुरा बुझाउन सकिरहेका छौँ भनेदेखि मुलुक सङ्घीयतामा छ। अहिले चाहिँ अपेक्षा के भइरहेछ, अब अहिले चाहिँ सरकार नयाँ बन्यो, नयाँ बनिसकेपछि जेनजीको आन्दोलनबाट र योबाट आएको सरकार हो भनेर सबै खालको अपेक्षाहरू सरकारको यहाँ सङ्घीय तहको सरकार केन्द्रीय सरकारबाट चाहिँ अपेक्षा फुलफिल हुन्छ भन्ने अपेक्षा हुन थालिरहेछ। यो एकदमै डेन्जर हो। हाम्रो चाहिँ सङ्घीयताले तीन तहको सरकारको चाहिँ व्यवस्था गरेको छ, तिनवटा तहका सरकारको निम्ति आफ्ना खालका कार्यक्षेत्रहरू दिएको छन्, काम दिएको छ र तिनवटा तहले चाहिँ फरक फरक ढङ्गले काम गर्नुपर्नेछ। तेस्रो तहबाट गर्नुपर्ने, लोकल गभर्मेन्टबाट गर्नुपर्ने कामको निम्ति सङ्घीय सरकारले ब्याकअप गर्नु पर्ला, तर काम चाहिँ त्यहीँबाट गर्ने खालको कुरा चाहिँ गराउनु पर्यो, जुन चाहिँ जनताको दैनन्दिन कामसँग रेगुलेसन के अरे रेगुलर हिसाबले चाहिँ हुने काम चाहिँ त्यहाँनिर छ नि। त्यसो भएर त्यसलाई चाहिँ ब्याकअप गर्ने खालको कसरी गर्ने यो चाहिँ सोच्नु पऱ्यो। प्रोभिन्सियल गभर्मेन्टको तहमा के हो, त्यसले कतिसम्म गर्न सक्ने हो, के गराउने हो, त्यहाँनिर चाहिँ जानु पऱ्यो र सङ्घीय सरकार र त्यसका निकायहरूबाट अपेक्षा गर्ने कुरा के हो, यो विषयमा चाहिँ हामी स्पष्ट हुन सकेनौँ भने काम गर्नुपर्ने चाहिँ लिगल हिसाबको चाहिँ अथोरिटी कहीँनिर हुन्छ, अपेक्षा अर्को ठाउँमा हुन्छ, त्यसले अर्को लेभलको फ्रस्ट्रेसन क्रिएट गर्ने खतरा हुन्छ। त्यसैले यो विषयमा चाहिँ अलिकति ध्यान दिएर सङ्घीयताको जुन मोडल छ त्यो मोडलभित्रबाट यद्यपि सङ्घीयताकै मोडलहरूको विषयमा फरक खालका भ्युजहरू आएको होला, के होला, त्यसलाई कसरी संश्लेषण गर्ने, पोलिटिकल लेभलमा कसरी एड्रेस गर्ने, भोलि इलेक्सनको होल सिस्टम छँदैछ त्यति सम्बोधन गर्दै जाला। तर आज सङ्घ सरकारको जे खालको संरचनाबाट हामी चलिरहेछौँ सम्भवतः त्यही संरचनाको भित्रबाट हाम्रो अहिलेको जे खालको चाहिँ सोल्युसन निकाल्न सक्छौँ त्यसलाई हेर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। र चाहिँ अब चाहिँ म चाहिँ आउँदाखेरि चाहिँ आफ्नै इन्टिटी लगानी बोर्ड, विगतमा म यहाँ चाहिँ अघि भर्खरै चाहिँ सरले बताउनु भयो चाहिँ, अनि वास्तवमा चाहिँ यहाँले भन्नुभयो जस्तै विगतमा चाहिँ हामीले त्यो लगानी बोर्डको जुन खालको पोटेन्सियल छ, लिगल हिसाबको जुन लेभलको अटोनोमी त्यसलाई दिइरहेछ, त्यो लेभलमा हामीले आत्मसात गर्न सकेनौँ। अब मैले विगत फर्केर त्यसको चाहिँ टिप्पणी गरेर बसिराख्ने कुरा चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ, त्यसबाट सिक्ने हो, हामीले चाहिँ सिक्न जरुरी छ। त्यो इन्टिटीलाई एफडिआईको चाहिँ तपाईँको आकर्षण गर्ने कुराको साथसाथै तिनटै तहको सरकारका लागि पिपिपीलाई चाहिँ तपाईँको इन्हान्स गर्नको निम्ति पिपिपी सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्ने गरिकन त्यसलाई अथोरिटी दिएको छ, त्यसको चाहिँ अधिकार दिएको छ, काम कर्तव्य जिम्मेवारी तोकेको छ। तर विगतमा चाहिँ तपाईँहरूलाई चाहिँ यति कुरा चाहिँ भनौँ कि हामीले पिपिपी सेन्टर अफ एक्सिलेन्सको हिसाबले चाहिँ तिनवटा तहको त्यो स्थानीय तहमा पनि, प्रदेश तहमा पनि, सङ्घीय तहका चाहिँ अरू निकायहरूलाई पनि चाहिँ तपाईँको पिपिपीको मोडालिटीबाट प्राइभेट सेक्टरलाई समेत साथ लिएर गएर चाहिँ तपाईँको पूर्वाधार क्षेत्र वा पब्लिक गुड्समा प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई चाहिँ लिएर जाने खालको कुराको निम्ति विगतमा हामी गर्न सकेनौँ। त्यो एउटा चाहिँ यथार्थ हो। अब हामी त्यसमा जानुपर्छ। एउटा अहिले रिसेन्टली चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट बोर्डको चाहिँ आफ्नो स्ट्राटेजी बिजनेस प्लान सहित बनाएर यहाँहरू सबैसँग चाहिँ विभिन्न चरणमा छलफल पनि भयो, त्यो सहित राखेर चाहिँ हामीले त्यसलाई अगाडि बढाएको अवस्था छ। र त्यसले चाहिँ यो वर्षको बजेट कार्यक्रममा समेत पनि चाहिँ हामीले तपाईँको प्रदेश तह, स्थानीय तह र चाहिँ सङ्घीय तहका चाहिँ केन्द्रीय निकायका अरू निकायहरूलाई पनि समेत पनि पिपिपीमा अगाडि बढाउनेको निम्ति पोलिसी होला, लिगल फ्रेमवर्क होला, अरू खालको चाहिँ प्रमोसनल खालका कुराहरू होलान्, इन्सेन्टिभाइज गर्ने कुराहरू होलान् वा चाहिँ तपाईँको वर्किङ प्रोसिड्योर्सहरू होलान्, यो कुरा चाहिँ तयारी गरेर जानुपर्छ भनेर त्यसको कार्यक्रम राखेर त्यसमा कामै पनि अगाडि बढाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि यसले चाहिँ अब पिपिपी सेन्टर अफ एक्सिलेन्सको रूपमा जुन काम गर्ने कुरा हो त्यसको निम्ति अघि चाहिँ हजुरले चाहिँ अपेक्षा गर्नुभयो जस्तो त्यो कुरा चाहिँ गर्ने कुरामा हामी अगाडि बढिराखेकै अवस्था छ। एउटा पार्ट चाहिँ त्यहाँनिर राखौँ। दोस्रो कुरा चाहिँ हामीले चाहिँ के चाहिँ त्यहीँ ध्यान दिन जरुरी छ भन्दाखेरि हाम्रो जस्तो लगानी बोर्डमा चाहिँ विगतमा तपाईँको वान स्टप सर्भिस सेन्टर भनेर विगत लामो समयदेखि भयो, त्यही सर्भिस डेलिभरी गभर्नेन्सको इस्यु होइन। तर चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ अब चाहिँ कर्मचारी खटाउने वान स्टप सर्भिस सेन्टरमा राख्ने गरेर गर्दाखेरि चाहिँ अनि कर्मचारी आउँदाखेरि जस्तो म्यासेन्जरको रूपमा मात्रै जस्तो खालको मात्रै लेभलमा काम भयो। प्राइभेट सेक्टरदेखि सबैले चाहिँ सिरियस लेभलमा कुरा उठाउनु भयो। यो त चाहिँ साँच्चै गर्ने हो भनेदेखि वान स्टप सर्भिस सेन्टर चाहियो, तब मात्रै चाहिँ तपाईँको लगानीकर्ताहरूले चाहिँ ढोका ढोका चार्ने खालको स्थिति, प्रक्रियागत खालको झन्झटमा चाहिँ पर्ने खालको अवस्थाबाट मुक्त चाहिँ गर्ने भनेर भन्यो, जहिले पनि घोषणा गर्छौँ, काम भएन। त्यसपछि यसमा वास्तवमा म लगानी बोर्डमा आइसके पछाडि चाहिँ सिरियस लेभल हामी इनिसिएटिभ लिएर अहिले चाहिँ तपाईँको अध्यादेश हो चाहिँ जुन कानुनहरू परिमार्जन भयो, परिमार्जन हुँदाखेरि चाहिँ अहिले वान स्टप सर्भिस सेन्टर राख्ने, त्यसमा सरकारका सम्बन्धित निकायबाट चाहिँ अनिवार्य रूपमा चाहिँ अधिकारसहित कर्मचारीहरू वा चाहिँ अफिसियल्सहरूलाई खटाउनु पर्ने र त्यसलाई चाहिँ सञ्चालन गर्ने र ऐनमै पनि डिजिटल सिस्टमबाट कर्मचारीलाई लैजानु पर्ने भन्ने सम्मको कुरा चाहिँ हामीले राखेका छौँ। त्यसो हुँदाखेरि यसले चाहिँ एउटा डिरेक्सन समात्ने खालको अवस्था छ र चाहिँ हामी त्यो वान स्टप सर्भिस सेन्टरको गाइडलाइन, एसओपी त्यो सबै प्रिपेरेसन गर्ने कुराको निम्ति हामीले काम अगाडि बढाएको अवस्था चाहिँ छ र हामी छिट्टै नै त्यसलाई स्थापित गरेर चाहिँ लैजाने खालको अवस्थामा पुगिराखेका छौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ रियलाइज गरेको विषय के हो भने प्राइभेट सेक्टरसँग कन्टिन्युस डायलग चाहिँ चाहिँदो रहेछ। त्यो गर्नको निम्ति एउटा चाहिँ दुईवटा लेभलको चाहिँ तपाईँको हामीसँग अहिले चाहिँ मेकानिजमको परिकल्पना गरेका छौँ र त्यो पास पनि भइसकेको छ। त्यो भनेको के भन्दाखेरि एउटा निजी क्षेत्रसँग कन्टिन्युस डायलग गर्नलाई निजी क्षेत्र चाहिँ तपाईँको चाहिँ संवाद मञ्च एउटा चाहिँ तपाईँको स्थापित गर्ने गरेर त्यो काम अगाडि बढेको छ। हामी अब छिट्टै त्यसको बारेमा एउटा डिसिसन नीतिगत रूपमा त्यो काम गएको छ। अरू स्ट्रक्चर हिसाबले सैद्धान्तिक हिसाबले पास भएको छ। अब हामी त्यो चाहिँ काम अगाडि बढाउन चाहन्छौँ। त्यसो भयो भने सबै निजी क्षेत्रसँग निरन्तर डायलग हुने खालको अवस्था सिर्जना हुन्छ। निजी क्षेत्रको कुराहरू पनि हामीले थाहा पाउन सक्छौँ र त्यसमा सिभिल सोसाइटी अरू चाहिँ पक्षलाई पनि सँगै राखिकन हामी चाहिँ त्यो डायलग गर्न सक्ने खालको अवस्थामा हुन्छौँ। एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले के चाहिँ ध्यान दियौँ भनेदेखि प्रत्येक चाहिँ राजनीतिक परिवर्तन हुन्छ, नयाँ परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ अनि प्रोजेक्टहरू कुन चाहिँ काम गर्ने भनेर एकचोटि चाहिँ डिसिसन भएको छ, अर्को पटक आउँदा अर्कै ढङ्गको कुराहरू आइदिने खालको चाहिँ खतरा। यो खालको कुराले त मेगा स्केलको प्रोजेक्टहरू इन्टरनेसनल तपाईँको इन्भेस्टर्स आएर चाहिँ लगानी गर्दाखेरि त उसलाई त कन्फिडेन्स चाहियो नि, विश्वास चाहियो नि। भोलि परिवर्तन भए पनि चाहिँ मैले चाहिँ जे कुराको टर्म्स एन्ड कन्डिसनमा एग्रिमेन्ट गरेको छु त्यो एग्रिमेन्ट गरेको कुरा कन्टिन्युटी भएर जान्छ र फ्युचरको जुन खालको चाहिँ प्रोजेक्सन हो त्यो प्रोजेक्ट चाहिँ सर्टेन्टी हुन्छ भन्ने कुरा चाहियो नि। त्यसको निम्ति चाहिँ हामीले अहिले एउटा मेकानिजमको बारेमा कुरा गरेका थियौँ। यद्यपि अहिलेको अवस्थामा कसरी जाने त्यो सल्लाह गर्नुपर्ने छ। पोलिटिकल एडभाइजरी कमिसन त्यो चाहिँ पहिला यहाँहरूले चाहिँ विचार गर्नु भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको टाइममा एउटा हामी चाहिँ सल्लाहकार परिषद थियो, त्यो चाहिँ प्रधानमन्त्रीको अध्यक्षमा विपक्षी दलको नेता त्यसको उपाध्यक्ष लगायत चाहिँ त्यो चाहिँ विभिन्न तह र तब्काको चाहिँ तपाईँको एक ठाउँ हुने र चाहिँ सिओलाई चाहिँ गाह्रो चाहिँ हुन्थ्यो त्यहाँनिर छलफल गर्दा के गर्दाखेरि मल्टिपल लेभलका आउने क्वेरिजहरूलाई एड्रेस गर्न चाहिँ गाह्रो चाहिँ हुन्थ्यो। तर जब त्यहाँबाट कन्क्लुजन निस्किन्थ्यो, निस्केपछि त्यो चाहिँ पोलिटिकल कन्सेन्सस सबैको एउटा एकमत भएको कुरा हुन्थ्यो र पब्लिक लेभलमा चाहिँ मिडियासहितको ओपन गरेर चाहिँ छलफल गर्ने बित्तिकै त्यहाँनिर कसैले चाहिँ फरक ढङ्गले चाहिँ त्यसलाई चाहिँ इन्टरप्रेट गरेर जाने खालको अवस्था पनि बन्दैन थियो। यो अवस्था गर्नको निम्ति हामीले चाहिँ एउटा चाहिँ एडभाइजरी चाहिँ एउटा चाहिँ काउन्सिल बनाउने खालको चाहिँ स्ट्रक्चरल फ्रेमवर्क पनि हामीले पास गरिसकेको अवस्था छ। त्यसलाई हामी चाँडै फर्मेसन गर्छौँ। त्यसो भयो भने त्यसमा चाहिँ तपाईँको चेन्जेस भएपछि त्यसपछि अनि चाहिँ प्रोजेक्टको बारेमा नयाँ लेभलमा प्रश्न आउने खालको कुरा हुँदैन। त्यतिखेरै सबै कुराको बारेमा छिनोफानो हुन्छ, छलफल हुन्छ, टुङ्गो लाग्छ, त्यसपछि अगाडि जान सकिन्छ। तेस्रो विषय चाहिँ अहिले चाहिँ हामीले चाहिँ अगाडि बढाइराखेको भनेको अब चाहिँ हामीले विगतमा प्रोजेक्ट प्रिपेरेसनको लेभलमा अत्यन्त न्यून छ। हामीसँग चाहिँ तपाईँको मन्त्रालयको कुरा गरौँ वा चाहिँ सरकारका निकायहरूको कुरा गरौँ, हामी अब कतिपय अवस्था निजी क्षेत्रकै पनि कन्टेक्सबाट कुरा गऱ्यो भने हामीसँग प्रोजेक्ट प्रिपेरेसनकै लेभलमा छैन। पैसा छ, लगानी गर्ने कुरा चाहिँ गर्न सकिन्छ, सम्भावना अवसर पनि छ भन्छौँ हामी, तर चाहिँ त्यसलाई चाहिँ ब्रिजिङ गर्ने भने त स्पेसिफिक रूपमा जाँदा त प्रोजेक्टमा जान पऱ्यो। त्यो प्रोजेक्ट के हो, त्यसको फाइनेन्सियल रेट अफ रिटर्न कति हो, इकोनोमिक रिटर्न कसरी आउँछ, के हुन्छ भन्ने खालको क्ल्यारिटी नभइकन त तपाईँको प्रोजेक्ट त जाँदैन। त्यसो नभइकन त्यो सम्भावना र चाहिँ हामीसँग भएको पुँजी बिचको लिङ्केज त हुन सक्दैन। त्यसको निम्ति चाहिँ जरुरी के छ भने एउटा चाहिँ स्पेसल फन्ड चाहिँ इस्टाब्लिस गरेर काम अगाडि बढाउँ भनेर अहिले हामीले त्यो लागिराखेका छौँ। त्यसमा एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क अनि सरहरूले भन्नुभयो, त्योसँग हामी चाहिँ तपाईँको छलफल गरिरहेका छौँ। एउटा पोलिसी लेभलको एउटा फाइनेन्सिङ खालको एउटा स्पेसल प्लान चाहिँ चाहियो भनेर कुराकानी गरिरहेका छौँ। तर म सँगसँगै प्राइभेट सेक्टरका साथीहरू अहिलेको मिडिया सञ्चार माध्यम मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने एउटा चाहिँ ओपन खालको चाहिँ एउटा चाहिँ प्रस्ताव चाहिँ हामीले अगाडि लिएर आएका छौँ अहिले। त्यो चाहिँ हाम्रो प्रोसेसको हिसाबले, त्यो लिगल फ्रेमवर्ककै हिसाबले पनि त्यो भनेको के हो भने unsolicited proposal with Swiss challenge भन्ने मोडालिटीमा। त्यो भनेको के हो भन्दाखेरि कुनै पनि प्राइभेट सेक्टरले राष्ट्रिय वा अन्तर्राष्ट्रिय संयुक्त रूपमा जोइन्ट भेन्चर गरेर चाहिँ बाहिर विदेशी वा चाहिँ नेपाली संयुक्त रूपमा भएर चाहिँ पनि गर्न सक्ने गरेर नेपालको चाहिँ सम्भावनालाई चाहिँ देखिकन हाम्रो जुन खालको परिवेशलाई चाहिँ छ त्यसलाई हेरिकन तपाईँहरूले कुनै पनि प्रपोजल चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ। कसैले पनि व्यक्ति चाहिँ कम्पनी कुनैले पनि दिन सक्नुहुन्छ। पहिला तपाईँहरूले प्रपोजल दिनुहोस्, कुन प्रोजेक्टमा के काममा गर्न चाहनु भएको छ, त्यसले सरकारलाई वा नेपाली जनतालाई चाहिँ दिने चाहिँ तपाईँको बेनिफिट के हो र त्यसपछि तपाईँहरूले कसरी फाइनेन्सिङ गर्नुहुन्छ, तपाईँहरूले के रिटर्न चाहिँ त्यसमा खोजिराख्नु भएको छ र सरकारसँग अपेक्षा गर्नुभएको चाहिँ इन्सेन्टिभ लगायतका कुराहरू के के हुन् तपाईँहरू। यसमा चाहिँ यस्तो होइन कि सरकारले म यो यो दिन्छु यति यति छ भनेर भन्ने मात्रै कुरा नभइकन अदर वे राउन्ड हेरौँ एकचोटि, त्यो कुरालाई चाहिँ अप्सन चाहिँ हामीले अगाडि बढाएका छौँ। एउटा धेरै महत्त्वपूर्ण एउटा खालको चेन्ज चाहिँ हामीले ल्याउने खालको कुरा अगाडि बढाएका छौँ र त्यसको निम्ति गाइडलाइन फ्रेमवर्कको पनि हामीले अगाडि बढाइसकेको अवस्था छ र अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ। त्यसो हुँदाखेरि तपाईँहरूको निजी क्षेत्रलाई म के अनुरोध गर्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय जता सबै ठाउँबाट भने नेपालको हाम्रो जुन सम्भावना छ त्यसलाई चाहिँ लिएर यहाँका रिक्सहरू केही छन् भने त्यसलाई पनि म्यानेज गर्ने कुराहरूलाई चाहिँ अगाडि राखिकन तपाईँहरूसँग भएको कन्सेप्टलाई चाहिँ दिनुहोस्।
तपाईँहरूसँग भएको चाहिँ तपाईँको प्रोजेक्ट प्रपोजल सिधै तपाईँहरूले अप्लाई गर्नुहोस्, कुनै चाहिँ जरुरी छैन कि चाहिँ कतिखेर चाहिँ आह्वान गर्छ लगानी बोर्डले के गर्छ भन्न पर्ने नै स्थिति छैन। त्यसो हुने बित्तिकै तपाईँहरूले दिनुभएको त्यो प्रपोजललाई हामीले हेर्छौँ, स्क्रुटनाइज गर्छौँ र त्यस पछाडि चाहिँ त्यसमा तपाईँहरूको अध्ययन गर्ने, डिटेल गर्ने कुराको निम्ति हामी चाहिँ तत्कालै त्यो कुरा चाहिँ लाइसेन्स दिने खालको हामी गर्न सक्छौँ। त्यसो भएपछि तपाईँहरूले डिपिआर बनाउनुहुन्छ, डिटेल गर्नुहुन्छ, त्यसपछि तपाईँलाई के के कुरा चाहिने हो त, के के गऱ्यो भने त्यो प्रोजेक्ट चाहिँ इन्भेस्टमेन्ट गर्न सकिने हुन्छ त, त्यो आएपछि हामी त्यसलाई चाहिँ अन्तिम टुङ्गोमा पुगेर पिडिए गर्नु अगाडि हामी चाहिँ एकचोटि, किनकि we should follow the transparent system, त्यसको निम्ति कम्पिटेटिभनेसको एउटा चाहिँ फ्रेमवर्कमा छिर्नुपर्छ। त्यसको निम्ति हामी एनाउन्स गर्छौँ यस्तो यस्तो टर्म्स एन्ड कन्डिसन्समा प्राइभेट क्षेत्र निजी क्षेत्रले चाहिँ काम गर्न खोजिराखेको छ, हामी यहाँनिर पुगिराखेका छौँ। यो टर्म्स एन्ड कन्डिसनमा अरू कोही आउनुहुन्छ भनेदेखि you will be getting the project, otherwise we are going to make a agreement and then the providing this project to such and such companies भनेर हामी त्यसरी जान्छौँ। त्यसपछि प्रतिस्पर्धा हुने भयो, मानौँ प्रतिस्पर्धामा चाहिँ अर्कोले चाहिँ बेटर पायो भनेदेखि चाहिँ अर्कोमा जाने भयो, अदरवाइज the first proposal हो जुन प्रोपोनेन्ट हो उसले चाहिँ तपाईँको जे हो त्यो best of the best proposal बनाउने कुरामा लाग्ने भयो। त्यसो हुँदाखेरि त्यसले चाहिँ एउटा राइट ट्र्याकमा समात्न सक्ने स्थिति हुन्छ। तर चाहिँ तपाईँको त्यसो हुँदाखेरि सेकेन्ड प्रपोजलको चाहिँ तपाईँको राइट टु रेफ्युजल भनौँ न, फर्स्ट चाहिँ तपाईँको अथोरिटी त फर्स्टले पाउँछ, भएन भने सेकेन्डले लैजान्छ। त्यसो हुँदा प्रतिस्पर्धा पनि हुने भयो, प्रोजेक्ट प्रिपेरेसन पनि हुने भयो, एउटा चाहिँ कम्पिटिसन के अरे प्रोसेसबाट हामी चाहिँ प्रोजेक्ट चाँडो इम्प्लिमेन्टेसन गर्न सक्ने पनि अवस्थामा हुने भयो। यो हिसाबले काम अगाडि बढाइरहेको छौँ। समय ढिलो भइसकेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ सरकारका विभिन्न निकायबाट आउनुभएको साथीहरूले पनि आफ्नो कुराहरू राख्नु भएको छ, त्यसलाई म रिपिट गर्न चाहदिनँ। यति मात्रै कुरा राख्न चाहन्छु। मैले दुईवटा विषय मात्रै चाहिँ यहाँहरूको बिचमा एउटा राख्न चाहन्छु। एउटा, विगतमा तपाईँ हामी मिलेरै गरेको पुनर्निर्माणको, भूकम्प पछाडिको जुन विपदको अवस्था छ त्यसलाई पुनर्निर्माण गरेर राइट लेभलमा तपाईँ कल्पना गर्नुहोस्, 8 लाख घर बनायौँ हामीले, 8 लाख घर जनताको, 10,000 जति स्कुलहरू बनायौँ। आज चाहिँ तपाईँको हिजो चाहिँ हामी उठ्न सक्छौँ कि सक्दैनौँ, के हुन्छ भनेको थियौँ, हाम्रो हेरिटेज भनौँ न, तिनटै दरबार स्क्वायर लगायतको ध्वस्त भएकोलाई आज उठायौँ हामीले। हामी त्यो लेभलमा चाहिँ काम गर्न सक्यौँ। स्वास्थ्य संस्था भनौँ, त्यो गरौँ, यो लेभलमा काम गर्न सक्यौँ। त्यति 3 वर्षको करिब करिब दौरानमा 890 किलोमिटर सडक त्यतिखेर पनि बनायो। त्यतिखेर पनि वातावरणका कुरा थिए, त्यतिखेर पनि जङ्गल वन काट्ने कि नकाट्ने कुरा थिए, ल्याउने किसिमको कुरा थिए, बट we did र बेटर लेभलमा काम गऱ्यौँ, संसारले एप्रिसिएसन गर्ने लेभलमा काम गऱ्यौँ। त्यसै त हामीसँग त्यो क्यापेसिटी छ, त्यसलाई चाहिँ जगाउन, त्यसलाई चाहिँ उठाउन जरुरी छ, त्यो विश्वास चाहिँ सृजना गर्न जरुरी छ। एउटा कुरा त्यो भनेको सँगै मिलेर मात्रै सकिन्छ, सँगै मिलेर मात्रै सकिन्छ। एउटा यो कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु। र दोस्रो कुरा चाहिँ हामी हाम्रो माइन्डसेटमा प्रक्रिया, कानुनी अरू सबै कुराहरू हुन्छ, तर म चाहिँ बढी चाहिँ कहाँनिर जोड दिन चाहन्छु माइन्डसेट, हाम्रो सोचमा, कार्यशैलीमा चाहिँ हामीले परिवर्तन ल्याउन चाहिँ अत्यन्त जरुरी छ। त्यो ल्याउने क्रममा अघि भनौँ, कानुनका चाहिँ कतिपय अवस्थामा सोलुसन ओरिएन्टेड कसरी, कानुनका चाहिँ तपाईँको दफा केले केले हामीलाई काम गर्न दिएन भने त्यसलाई परिवर्तन गर्ने खालको कुरामा चाहिँ जाने लेभलमा जानु पर्यो, तर काम चाहिँ हुनु पर्यो, आउटपुट आउनु पर्यो। प्रोसेस ओरिएन्टेड होइन, आउटपुट ओरिएन्टेड काम गर्ने चाहिँ पर्फर्मेन्सको एउटा सिस्टम इस्टाब्लिस गऱ्यौँ, पर्फर्मेन्सको मोनिटरिङ गर्ने र त्यसको इभालुएसन हुने सिस्टम इस्टाब्लिस गर्न सक्यौँ भनेदेखि काम गर्नेले चाहिँ पुरस्कृत हुन्छ, नगर्नेले दण्डित हुन्छ भन्ने खालको सिस्टमले चाहिँ त्यसलाई गभर्न गर्ने लेभलमा चाहिँ गराउन सक्यौँ भने थुप्रै कुराको सोलुसन त्यहाँबाट निकाल्न सकिन्छ जस्तो लाग्छ। र त्यसमा तपाईँ हामी फेरि पनि मिलेर जे जस्तो अवस्था भए पनि यही सोसाइटी हो, यही चाहिँ तपाईँको हाम्रा सन्ततिहरू हुन्, हाम्रा चाहिँ तपाईँको चाहिँ पुस्ता डिफ्रेन्ट लेभलको पुस्ता हो, डिफ्रेन्ट लेभलको पुस्ता बिचको चाहिँ इन्टिग्रेसन र चाहिँ डिफ्रेन्ट लेभलको पुस्ताहरूको चाहनालाई पनि प्रतिनिधित्व गर्ने, तर फ्युचरिस्टिक चाहिँ भएर हेर्ने, त्यो भनेको नयाँ पुस्ताको हिसाबले हेर्ने कुराको चाहिँ त्यसलाई चाहिँ एउटा सोचमा परिवर्तन ल्याउन सक्यौँ भनेदेखि हामी फेरि पनि यसले जुन डिस्ट्रक्सनको भएको छ त्यसबाट नयाँ लेभलमा उठ्न सक्ने सम्भावना त्यत्तिकै प्रबल छ। किनकि नयाँ माइन्डसेट परिवर्तन ल्याउनको निम्ति ठुलो इफोर्ट लगाउनु पर्थ्यो, यसले चाहिँ त्यो माइन्डसेटलाई परिवर्तन गर्ने, सबैलाई झकझगाउने खालको अवस्था जुन बनेको छ यसबाट अगाडि बढ्नलाई एउटा वातावरण पनि सिर्जना हुनसक्छ। यसलाई पोजिटिभली चाहिँ अगाडि बढाउने कसरी भनेर लिएर जाउँ जस्तो लाग्छ। र आज चाहिँ नाफिजले जुन कार्यक्रम यहाँहरूले गर्नुभयो र चाहिँ यो खालको वास्तवमा कतिपय लर्निङ भयो, धेरै कुरा चाहिँ सिक्ने, यो बुझ्ने चाहिँ त्यो पनि भयो, त्यसमा भोलि रिफ्लेक्सन गरेर चाहिँ गभर्मेन्टको सिस्टमभित्र हामीले लैजान सक्छौँ जस्तो लाग्छ। यति कुरा राख्दै मेरो आफ्नो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।